दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्ड नेपाल टिभी। दर्शकबिन, यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर दुप्रिङदेखि होलेरी सडक खण्डमा छड्के गर्न हामी यति बेला यहाँसम्म आइपुगेका छौँ। होलेरीदेखि दुप्रिङसम्मको सडक खण्डमा बस व्यवसायीहरूले मनोमानी भाडा असुलेको भन्ने खबर आइसकेपछि हामी यहाँको होलेरी इपर्कासँगै रुन्टीगढी गाउँपालिकासँग समन्वय गरी यति बेला छड्के चेकिङ गर्न हामी स्थलगत रिपोर्टिङमा छौँ।
अनि यो त हुँदै हुन्न, अनि त्यस्तो पनि झर्नुहोस् भनेर पल मल डमारमा झन्डै झार्दै कन्ट्याक्टरले।
दर्शकबिन, यहाँको बस व्यवसाय समितिहरूले यहाँको 1 किलो बराबर 8 रुपियाँ भाडा भने तापनि यहाँका व्यवसायीहरूले उच्च भाडा दरमा चाहिँ मनोमानी भाडा जनतासँग उठाइरहेको हामीलाई जानकारी आए पश्चात हामी स्थानीय सरकारका केही प्रतिनिधिसँगै यहाँका इपर्काका इन्सपेक्टरसँग हामी समन्वय गरी आज हामी यथार्थ बुझ्नका लागि यहाँसम्म आएका हौँ। रुपियाँ भाडा दर बढी लिएको हो अथवा होइन, हामीलाई जानकारी आएअनुसार यहाँका बस व्यवसायीहरूले 1 किलो बराबर 5 रुपियाँ भाडा दर बढी असुलिरहेका छन्। दर्शकवृन्द, यस विषयको समाधान कसरी गर्न सकिएला र कसरी हुन्छ यो हामी तपाईँलाई देखाउन नै छौँ, हामीलाई हेर्दै जानुहोला।
11.1।
सरस्वती पूजाको त्यहाँ अर्को नयाँ बिल छ, त्यही म चलाएको।
बस स्टेसन 14.1।
नमस्कार।
नमस्कार।
हामी सबै आएर तपाईँहरूको यहाँको गुनासोहरू पनि हामीले सुन्यौँ। एक दुईचोटि आयो। गुनासो के हो भनेपछि भाडा दर बढी लिएको गुनासो। तपाईँहरूको चाहिँ किलोमिटरको कच्ची रोडको चाहिँ तपाईँको 8 रुपियाँ छ।
हजुर, 8 रुपियाँ।
1 किलोमिटरको तपाईँको 5 छ भनेपछि 8 5 40, कति 40। 1 किलोमिटर छ भने कति रुपियाँ तिर्नुहुन्छ तपाईँ? ल भन्नुहोस् त।
कति किलोमिटर छ यहाँ?
1 किलोमिटर मात्रै तपाईँ आउनुभयो भने कति रुपियाँ तिर्नुहुन्छ? 8 रुपियाँ है, 8 रुपियाँ मात्रै तिर्ने। अनि अर्को 2 किलोमिटर छ भने 16 रुपियाँ, 3 छ भने त्यसमा 8 थप्दै जाने, त्यसमा चाहिँ 4 छ भने फेरि 8 थप्दै जाने है। तपाईँहरूले मैले पहिला पनि भनेको छु, 4-5 चोटि यो बसमा चढेर तपाईँलाई चाहिँ मैले के भनेको छु, तपाईँहरूको भाडा दर यति हो यति हो भन्दा भन्दा पनि तपाईँहरूलाई फोन नम्बर दिँदा पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु भएन है। त्यो तपाईँहरूको नै गल्ती नै हो।
गल्ती हो।
तपाईँलाई भन्दा भन्दा फोन नम्बर दिइरहेको छ, यो गरेको छ, यो गरेको छ भन्दा भन्दा पनि तपाईँहरूले गर्नु भएन। अब तपाईँ डुब्रिङबाट होलेरी आउँदा कति रुपियाँ तिर्नुहुन्छ? एकैछिन भन्नु न, कति तिर्नु भएको छ? 90 80। एकैछिन म भन्दैछु, पहिला डुब्रिङको मात्रै बोल्नुहोस्।
90 रुपियाँ, 90 रुपियाँ।
डुब्रिङबाट 90, 6.5 किलोमिटर छ है। अब त्यसको कति भयो त भन्नु त? तपाईँ भन्नुहोस् ल, ठुलो स्वरले भन्नुहोस् न, फेरि ठुलो स्वरले भन्नुहोस् न, तपाईँको ड्राइभरले पनि सुन्नुहोस्।
कति भयो हजुर? ड्राइभरले पनि सुन्नुहोस्।
कति? 8 छक्का 48।
यो यस्तो छ कि सर, भाडा चाहिँ एक रेट छैन होइन, कसैले 80 पनि ल्याउनुहुन्छ, कसैले 90 पनि ल्याउनुहुन्छ, एक रेट छैन।
उहाँले भने इन्सपेक्टर साहबले, इन्सपेक्टर साहब हुनुहुन्छ।
भन्दैछु तपाईँलाई, मैले भन्दैछु तपाईँलाई। कति रुपियाँ भन्नुहोस् फेरि? डुब्रिङबाट होलेरीसम्म कति रुपियाँ?
52 रुपियाँ।
कति? 6.5 किलोमिटर। तपाईँ बिचमा 1 किलोमिटर 2 किलोमिटर उतै झर्नुभयो भने फेरि त्यसको 48 र 5 रुपियाँ के अरे आधा किलोमिटर 4 रुपियाँ, 52 रुपियाँ। सुन्नुभयो? कति रुपियाँ भन्नुहोस् त फेरि? त्यहाँभन्दा बढी लियो भनेपछि तपाईँहरूले तिर्दै नतिर्नुहोस्। तिर्नुहुन्छ कि नै?
मागेपछि हामीले दिएका छौँ सर।
म फोन नम्बर टिपाउँछु तपाईँहरूलाई।
कसैले गाडीमा झार्नु मान्दैन होइन।
एकैछिन यहाँ सुन्नुहोस्, म फोन नम्बर टिपाउँछु तपाईँहरूलाई। मलाई जति बेला भने पनि फोन गर्नुहोस्, म बाटोमै आएर बस्छु, मेरो टोली राखौँला त मैले भ्याए म आउँला, म आउँछु। तर तपाईँले तिर्ने 52 रुपियाँ है। कति रुपियाँ? गुरुमा छ। ए गुरुजी, सुने नि, ए कन्ट्र्याक्टर भाइ खोइ सही यहाँ हो।
गुरुजी यता आउनुहोस्।
कति रुपियाँ? 52 रुपियाँभन्दा लिएर नि यो माथि हाल्ने, सिद्धिहाल्यो। यो
गाडीवाले स्टाफहरू पनि कोही कस्तो हुनुहुन्छ कोही कस्तो हुनुहुन्छ कि सर, कसैले चाहिँ ठ्याक्क ल्याउनुहुन्छ
तपाईँलाई मिसबिहेभ, मैले अस्ति भने दुर्व्यवहार थाहा छ नि तपाईँहरूलाई। तपाईँलाई दुर्व्यवहार गर्यो उ गर्यो भने पनि त्यसलाई कानुन लाग्छ।
अहिले त ल्याइसक्नु भयो नि सर।
है, के लाग्छ?
फिर्ता गर्छ,
कानुन लाग्छ दुर्व्यवहार।
अहिले त ल्याइसक्नु भयो नि।
फिर्ता गर्छ। अनि तपाईँको बोरीवाङबाट आउनुभएको कति रुपियाँ तिर्नुहुन्छ बोरीवाङबाट?
135सम्म। बोरीवाङ माथिबाट कि तल स्कुल?
बोरीवाङ एकैछिन सुन्नुहोस् है, फेरि तपाईँहरू हिजो अब यो गर्दैनौ गर्दैनौ गुनासो मात्रै होइन, आफूले पनि गर्नु पऱ्यो नि, तपाईँको पनि कर्तव्य होइन। हामी सबै आएर मात्रै हुन्छ त, तपाईँहरूले भन्नु पऱ्यो, फोन नम्बर टिपाइदिन्छु म। बोरीबाङ तपाईँको बोरीबाङदेखि होलेरीसम्म 11 किलोमिटर छ।
यो पनि स्कुलबाट है सर, अलि माथि त
स्कुलबाट है। हो, घटाउँदै आउने है।
88 रुपियाँ हुन्छ।
तपाईँको मोटरसाइकलबाट यहाँबाट त्यहाँ होलेरी कति किलोमिटर छ, तपाईँको मान्छे पनि मोटरसाइकल हुन्छ नि कहिलेकाहीँ, त्यसमा हेर्न मिल्छ, ती कुराहरू थाहा पाइराख्ने। तपाईँको त्यसपछि 11 किलोमिटर कति रुपियाँ भयो?
88।
कति भयो भन्नुहोस् न तपाईँहरू, ठुलो स्वरले भन्नु न। 88 भन्दा बढी दिनुहुन्छ कि नै? स्कुलसम्म कहाँसम्म रे?
बोरीबाङ स्कुल।
बोरीबाङ स्कुल, त्यहाँभन्दा माथि आएर हेर्नु कति किलोमिटर छ घटेको, त्यो कुरा तपाईँले नै अब 10 किलोमिटर 80 दिनुभयो।
आजसम्म 120
अब हामीले भनिरहेको छौँ तपाईँहरूलाई है। अनि त्यसपछि बस स्टेसनसम्म कति छ थाहा छ तपाईँलाई? किलोमिटर 14 किलोमिटर छ।
वाबाङसम्म है, जालनेटासम्म।
कति? 14 कति? 14 8 कति हुन्छ तपाईँहरू त्यसलाई इन्टर। फेरि यो तपाईँको के को हो त? यो कच्ची रोडको मात्रै हो है 8 रुपियाँ। तपाईँको पक्की रोडको 4 रुपियाँ, 3 रुपियाँ 50 पैसा छ। अब 4 रुपियाँ
112 रुपियाँ। बस पार्कसम्मको भुइँपारी जो लास्ट बस जान्छ नि त्यससम्मको 112 रुपियाँ।
112, हामीले 150 रुपियाँ ल्याइरहन्छ जसले पनि।
सुन्नुभयो? 88 बस स्टेसनबाट 14 इन्टु 8 हाल्नुहोस् त्यो। अनि तपाईँ माथि कति कति ठाउँबाट घट्दै आउनुहुन्छ नि त, यति किलोमिटर यहाँदेखि छ तपाईँले त अनुमान गरिहाल्नुहुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले भन्नु पऱ्यो, थाहा पाउनु पऱ्यो है। अनि अर्को कुरा चाहिँ पिच रोडको चाहिँ कति छ? 4 रुपियाँ। भोलिका दिनमा जिल्ला प्रशासनले अब तेलको भाउ बढ्यो अर्को बढ्यो भनेपछि जिल्ला प्रशासनले फेरि निर्णय गर्ला होइन, हामीलाई पत्र पठाउँछ, त्यही अनुसार त्यति बेला चाहिँ हामी तपाईँहरूलाई भन्नेछौँ। तपाईँहरू सबैले नम्बर टिप्नुहोस्। यदि तपाईँलाई दुर्व्यवहार मिसबिहेभ भन्छ नि होइन, तपाईँलाई हेप्यो, तपाईँलाई भाडा तिर्दाखेरि पनि तपाईँले तिरेन भने तपाईँलाई चाहिँ गाली गलोज गर्यो, दिनैपर्छ भनेपछि तपाईँहरू सबैले मोबाइल झिक्नुहोस् त, मोबाइल झिक्नुहोस्। ए एकछिन यहाँ पठाने यिनीहरू, त्यसमा तिनीहरूलाई पनि ब्रिफ गर्नु छ। यहाँ आउनु
यता कुरा सुन्दै अझै सुन्नु न।
यता यता आउनु। तपाईँ प्यासेन्जर मोबाइल झिक्नु भयो? ल 98 5 78 54 5 78 54 3 9 54 54 3 9। होलेरी इन्सपेक्टर लेख्नुहोस्। मेरो नाम चाहिँ शङ्कर खड्का हो। त्यसमा होलेरी इन्सपेक्टर लेखे पनि हुन्छ होइन, पछि आउने इन्सपेक्टर पनि त्यही बोक्नुहुन्छ। तपाईँले त्यति बेला जसले पनि पछि आउनेले पनि यही नम्बर बोक्ने भने यही हो, 98 5 78 54 3 9 है। तपाईँले जति बेला पनि यो यात्रा गर्दाखेरि अथवा राति तपाईँहरू कहाँ अप्ठ्यारो पर्दा जस्तो सुकै बेला पनि फोन गर्दा यो उठ्छ है। सेभ गर्नुभयो नि? 54 3 9 है।
अहिलेको पनि फिर्ता हुन्छ सर?
के चुप लगाएर पहिला सुन्नु न, फिर्ताको कुरा पछि गरौँ न होइन।
अहिलेको पैसा
54 कति? 3 9। होलेरी इन्सपेक्टर लेख्नुहोस् है, लेख्नुहोस्।
तपाईँले आफै बुझिने हिसाबले
अब तपाईँले बुझ्नुभयो नि, अब तपाईँ कति रुपियाँ दिनुहुन्छ त डुब्रिङबाट यहाँ आउने?
52 रुपियाँ।
52 रुपियाँ दिनुहुन्छ होइन। अनि अब डुब्रिङभन्दा अझै माथिबाट चढ्यो भने त तपाईँ घटाउँदै जानु पर्यो, आधा किलोमिटर होला, 1 किलोमिटर त घटाउँदै जान्छ। कहाँबाट? निगारपानी। निगारपानीबाट 2 किलोमिटर कति छ? 2 कि 3 छ?
अबदेखि त्यो 112 रुपियाँ।
3 किलोमिटर पनि पुरा छैन, 2.5 छ जस्तो लाग्छ, 2.5 छ जस्तो लाग्छ। 8 दुना 16, 20 रुपियाँ। कति तिर्नुहुन्छ? कति रुपियाँ तिर्नुहुन्छ? अहिलेसम्म चढ्दाखेरि तिर्नै भएको छैन?
निगालपानीको मान्छे
यहाँदेखि त्यहाँ 50, 20 रुपियाँभन्दा बढी नदिने है। है सुन्नुभयो भने फेरि तपाईँले यसरी आएर हामीले भन्दा भन्दा पनि तपाईँले गर्नु भएन भने तपाईँहरूकोले फेरि न्याय पाउनुहुन्न है। फेरि कुनै पनि कुरामा तपाईँहरू भन्दै नभन्ने, फोनै गर्दै नगर्ने, तपाईँ फोन ह्या के फोन गर्ने नसोच्नु होला, फोन गर्नु होला है। यो नम्बर दिएको तपाईँलाई फोन गर्नुहुन्छ भनेरको कारणले गर्दा है। ल अब झैझगडा घरको घरेलु हिंसा त तपाईँलाई थाहै छ, बाल विवाहदेखि लिएर सबैमा जेमा पनि त्यसलाई फोन गर्दा हुन्छ है। यो भाडा तपाईँहरूले यो गऱ्यो भनेपछि चाहिँ तपाईँले अलिकति गाली गलोज गरेपछि पनि अनि मिसबिहेभ गरेपछि तपाईँले जति बेला पनि फोन गर्नुहुन्छ, हामी आएर बाटोमै बस्छौँ। नम्बर थाहै छँदैछ, नम्बर टिप्नु होला है। अब है महँगो भयो भने ल चढ्नुहोस्। अरू केही छ त?
आजको भाडा फिर्ता हुन्छ, फिर्ता दिनुहोस्, फिर्ता गरिदिनुहोस्। हेलो दाइ, म बिजी छु है, म बिजी छु है।
हजुर होइन, यहाँ चाहिँ भएको छैन।
फिर्ता दिनु भयो।
तयारी भइरह। म यहाँ एकचोटि यो के अरे यो चाहिँ गाडीको गाडीले भाडा महँगो लियो भन्ने थियो त्यो।
पहिले 6 नम्बरको आउनु त वाबङका। पहिले उहीँ वाबङदेखि वाबङका मान्छेहरूलाई दिनुहोस् फिर्ता, त्यहाँबाट बुढीबाङकालाई, त्यहाँबाट डुब्रिङकालाई, त्यस्तो गर्दै गर्दै दिने हो क्या। त्यो आफ्नो आफ्नो
छुट्टिनुहोस् त, ठ्याक्कै छ्याक्कै छ्याक्कै छुट्टिनुहोस् त, सजिलो हुन्छ।
ग्रुप छुट्टिनुहोस् त, ग्रुप गाउँ गाउँमा ग्रुप
ग्रुप छुट्टिनुहोस्, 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 छिटो हुन्छ।
यता आफ्नो आफ्नो उसमा।
ग्रुप छुट्टिनुहोस्, ग्रुप ग्रुप।
यहाँ जो क्या कस्तो लाटेछ त्यहीँ उभिरहेका थिइन्, अलि भाडा दिनु बेला।
ठ्याक्कै छुट्टिनुहोस् त, दिन पनि सजिलो हुन्छ क्या आफूलाई।
एउटा ग्रुप यता छुट्याइदिनु होइन र, एउटा ग्रुप मात्रै जानुलाई, भित्र एक ठाउँमा मात्रै जानुलाई।
अब हामीलाई त्यस्तो खास त्यति थाहा पनि थिएन, यति किलो उति किलो, अब किलोको कति हुन्छ भन्ने त्यो थाहा थिएन हामीलाई।
एक ग्रुप मात्रै हुनुहोस् न हजुर।
अहिले अलग बल्ल किलोको अब यति 1 किलोमिटरमा यति भाडा हुने रहेछ भन्ने कुरा थाहा भयो। अबदेखि हामीले जो जति किलोमिटर टाढा हिँड्नुपर्छ त्यति किलोमिटरको हामीले तपाईँहरूलाई भाडा दिन्छौँ। अब सबै अरू ड्राइभरलाई पनि त्यही हो, तपाईँहरूलाई पनि त्यही हो। हामीले सबै एउटै रेटमा चल्नु पऱ्यो। अब हाम्रो 14 किलोमिटर रहेछ, त्यसमा अब हामीले त्यही हो 112 रुपियाँभन्दा बढी भाडा दिन्नौँ, त्यही हो।
अब तपाईँले समाजमा पनि त्यो चाहिँ त्यो खालको चाहिँ चेतना चाहिँ अब गएर चाहिँ भन्नुहुन्छ होइन, टोलमा चाहिँ योभन्दा बढी भयो भने चाहिँ नम्बर पनि दिनु पऱ्यो होइन, इन्सपेक्टर साहबको नम्बर दिएर उहाँहरूलाई चाहिँ।
त्यही त, अब गएर आफ्नो टोलमा त भनिदिनु पऱ्यो, सबलाई खबर दिनु पऱ्यो। त्यही त, त्योभन्दा बढी भयो भने बढी भाडा झन् अब दिने कुरो होइन, अब थाहा भइसकेपछि अरूलाई पनि नदिनु भन्ने कुरा जानकारी दिन्छौँ क्या हामीले। हुन्छ।
कोटले एकदम भाडा दिन्न, 30 रुपियाँ 20 रुपियाँ दिन लागेको डुब्रिङबाट यहाँको। अनि कहाँ लाने यो त हुँदै हुन्न। अनि त्यस्तो पनि झर्नुहोस् भनेर पलमल डमारमा झन्डै झार्दै एउटा उसले कन्ट्र्याक्टरले। अनि त्यहाँदेखि मैले 50 रुपियाँ लिएर चढेँ।
कति रुपियाँ माग्नु भएको थियो उहाँले चाहिँ पहिला सुरुमा?
50 रुपियाँ त्यहाँ मागेको निकाल डुब्रिङबाट निकाल पाइन्छम्म हिँड्न पर्छम्म। अनि त्यहाँदेखि मैले कहाँलाई 30 रुपियाँ दिन्छु मैले भने, अनि 50 रुपियाँ नदिनु भएपछि यही डमारमा झर्नुहोस् अनि भनिदिनु भने। अनि त्यहाँपछि मैले 50 रुपियाँ दिएँ।
पहिले थाहा थिएन, अहिले थाहा भयो।
पहिला थाहा थिएन, अहिले त थाहा भयो।
अब के गर्नुहुन्छ तपाईँ?
अब त मैले फोन नम्बर पनि राखेको छु, फोन नम्बर राखेर पनि
सिधा फोन गर्नुहुन्छ नि, कति पनि नडराएर।
अब सिटभन्दा बाहिर उम्मिएसम्म चाहिँ भाडा ल्याउनुहुन्छ यहाँहरूले त।
नै म त डराइनँ त्यस्तो, मैले त कल गरिहाल्छु।
ल हस्, अब चाहिँ तपाईँहरू त्यस्तो भयो भने सिधै हाम्रो इन्सपेक्टर साहबलाई चाहिँ सम्पर्क गर्नुहोस्, तपाईँहरू अवश्य पनि न्याय पाउनुहुन्छ है। सोध भए जस्तै स्टाफको हुँदैन नि, तपाईँको स्टाफले सिधै
पछि रोडमा भनिसकेपछि अब बढी भाडा लिनु मिलेन
नै त्यो
अस्ति अघि भर्खर एउटा जनगुनासो आयो, उहाँले भन्नुभयो होइन
सर होइन। अब त्यो
हजुर,
50 रुपियाँ नदिएपछि तपाईँ बिच जङ्गलमै झर्नुहोस्
भावनाले अब ठिक छ, तपाईँले भने जस्तै
त्यो
भन्नुभयो।
भोलिपर्सिदेखि सर नम्बरले त्यो झन् राम्रो सरकारको पक्षमा पाएको हो सर।
सबैको सोच एउटै हुँदैन होलान्, त्यस्तो मान्छेहरू पनि छैनन् भन्न सक्दैन मैले, होलान्।
अब तपाईँ चाहिँ आज जानकार हुनुभयो, अब अरू
हजुर हजुर।
सर यसो गरौँ सर।
स्टाफ, अरू गाडी स्टाफहरू हुनुहुन्छ नि, जुन यो रुटमा गाडी चलाउने यातायात व्यवसायहरू हुनुहुन्छ, उहाँहरूले यो तपाईँले जानकारी दिनुहुन्छ कि?
आज होइन, यो आजको सन्दर्भभरि अब कति हुन्छ उहाँले चाहिँ फिर्ता गर्नुपर्छ सर।
अब हामीले त गएर कुरा भन्ने हो नि, अब यस्तो गरिदिन हुन्न, मान्छे गरिब दुखी पनि हुन्छ, गाउँघरका मान्छेसँग भनेर जति पैसा हुँदैन होइन।
अब त्यसपछि उहाँहरूले चाहिँ मनोमानी तपाईँ स्टाफ बाहेक अरू कसैले चाहिँ मनोमानी भाडा उठाएको खण्डमा चाहिँ तपाईँले हाम्रो इन्सपेक्टर साहबलाई हाम्रो इप्रकामा चाहिँ खबर गरिदिनुहुन्छ कि?
होइन यस्तो छ कि सर,
खबर गरिदिनु पर्यो। कसैले मनमानी भाडा उठाउँछ, कसैले जङ्गलमा झारिदिन्छु मान्छेलाई पैसा नभएको खण्डमा भन्छ भनेपछि हामी त जान त जानै छ त्यहाँ त होइन। ऊ मान्छे झारेर पनि जाने हो, लगेर पनि जाने हो, लगिदिएर अलिकति सेवा गर्दैमा मान्छेले धर्म हो क्या, पाप होइन त्यो।
हस्, धन्यवाद।
सबैलाई नमस्कार। मलाई त चिन्नुभयो होला, म बादशीले हो। र अलिकता के छ भने हामीलाई व्यापक पत्रकारमा हामीलाई व्यापक अगाडि गाउँपालिकाले कुनै पनि हामीलाई भाडा बढी लिएकोमा निगरानी कसैले नै नगरेको भन्ने धेरै गुनासो पत्र पत्रिकामा पनि आयो होइन।
सुन्नुहोस् है, यहाँ सुन्नुहोस्।
त्यो पनि हामीले भेट्टायौँ। तर के रहेछ त भनेर फेरि आज हामी अनुगमनमा आएको होइन। हामी इन्सपेक्टरहरू, हामी पत्रकारहरू अनि वडाका अध्यक्षज्यूहरू म भनेर अनुगमनमा आएको, के रहेछ त भनेर। अब रहेछ, अब भाडा पनि लिनुभएको रहेछ बढी नै होइन, हिंसा नै भएको रहेछ भाडा। अब हजुरलाई किलोमिटर पनि थाहा भएन होला। किलोमिटर अब सबै हाम्रो वडाको 6 नम्बर वडा अध्यक्षज्यूले भन्नुभएको छ, अब किलोमिटर अनुसार तपाईँहरूले पैसा तिर्ने यहाँ यहाँ यो यो ठाउँमा भनेर। अब इन्सपेक्टर सरले भन्नुभएको, अब नम्बर दिनुभएको, त्यो नम्बर दिनुभएको। यदि तपाईँहरूले भनेको भन्दा बढी भाडा लिनुभएको छ भने त्यो तुरन्त इन्सपेक्टर सरलाई फोन गर्नु होला होइन। त्यो बढी भाडा लिएकोमा फिर्ता पनि पाइन्छ। र यदि तपाईँहरूलाई यति धेरै भाडा लिएको पनि आज देखियो र रहेछ, त्यो हामीले यहाँ कारबाही पनि गर्न सक्छौँ होइन। त्यो तपाईँहरूको भाडा पनि हामीले फिर्ता दिन अहिले लगाउँछौँ होइन। अब तपाईँहरूको अब हाम्रो महिलाहरूलाई अलिक हिंसा छ, महिलाहरूको हिंसा तपाईँहरूले लुकाएर नबस्नुहोला। हिंसाको लागि अब हामी पनि गाउँपालिकामा पनि छौँ होइन। मलाई हिंसा भयो भनेर गाउँपालिकामा अहिले अधिकार पनि दिएको छ, हामी महिलाहरूको अधिकार पनि धेरै बढी छ। र यति अझै पनि हामीलाई भन्न नसकेमा पनि अब इन्सपेक्टर सरहरूले पनि नम्बर दिनुभएको छ, त्यहाँ पनि भन्न सक्नुभयो। एउटा फेरि महिलाको महिला होइन, अब चौकीमा जाँदा अब एउटा पुरुष भएको कारणले तपाईँहरूले हिंसा भएको कुरा तपाईँहरूले भन्न सक्नुहुन्न होला। एउटा हामीलाई गाउँपालिकामा महिलाको अधिकारले उपाध्यक्ष न्याय समिति न्याय हेर्ने भनेर एउटा हामीलाई दिएको पनि छ। तर हामी महिलाको महिलासित तपाईँहरूले भन्न सक्नुपर्छ भन्ने र यति हो तपाईँहरूको भाडा बढी लिएकोमा हामीले अहिले भर्खरै फिर्ता दिन लगाउँछौँ। धन्यवाद, यति नै हो मेरो। नमस्कार।
तपाईँ कहाँदेखि हुनुभयो? बुढीबाङबाट। कति रुपियाँ दिनु?
खुल्ला लिन्छ नि, तपाईँले लाउनुहोस्।
कति कति रुपियाँ फिर्ता पाउनुहुन्छ? कति रुपियाँ भाडा दिएको? पाउनुभयो? तपाईँ कहाँदेखि हुनुभयो? घोराइ हो। कति रुपियाँ दिनुभयो?
160 रुपियाँ दुईटीको।
दुईजनाको 500।
म त्यो डुब्रीमा चढेको।
होलेरीदेखि भाडा कति छ सर? होलेरीदेखि भाडा कति छ? होलेरीदेखि घोराइ।
होलेरीदेखि घोराइ 105।
105 हो। उहाँहरूले 500 रुपियाँ दिनुभयो।
उहाँहरू डुब्रिङबाट हुनु नि, डुब्रिङबाट उहाँहरूले मलाई 190 90 दरले दिनुभएको छ कि, दुइटाको 380 दिनुभएको।
380, 90 रुपियाँ दरले दिनुभयो होलेरीसम्मको।
होलेरी 90 दरले, उता घोराइ 105।
ल उहाँको पनि फिर्ता गर्नुहोस् त, कति रुपियाँ फिर्ता पाउनुहुन्छ थाहा भयो?
छैन मेरो त
नै होलेरीदेखि तपाईँको 90 रुपियाँ भाडा काटेको रहेछ होइन?
10 रुपियाँ छ दिदी।
डुब्रिङसँग भाडा कति रुपियाँ थाहा पाउनुभयो?
खै 10 रुपियाँ।
52 रुपियाँ। अब कति कति फिर्ता पाउनुहुन्छ?
जसी छ 10 रुपियाँ।
40 रुपियाँ हो।
20 रुपियाँ छ। 20 रुपियाँ त यहीँ पनि छ नि, 20 रुपियाँ। 20 रुपियाँ हुन्छ हुन्न भाइ?
314 जोड्नुभयो तपाईँहरूले? हो, जोडिहाल्नुहोस् है।
160 50 लाउनुहोस्। मैले तपाईँ डाङदान भन्नुभयो नि, तपाईँ डाङदान 200 ठिकै भएको।
त्यहाँबाट 100 रुपियाँ यहाँ।
यहाँबाट तपाईँ कति रुपियाँ दिनुभयो? होलेरीदेखि 105 रुपियाँ मात्रै हो।
105, 100 रुपियाँ दिनुभएको छ।
100 रुपियाँ दिनुभयो भने उहाँदेखि डुब्रिङबाट?
100 रुपियाँ त घोराइको भाडा त होलेरीदेखि घोराइले 100।
बोरीबाङबाट भाडा 220 छ, उहाँले 200 दिनुभयो, त्यो ठिक छ कि?
ठिक छ, ठिक छ। बुढीबाङबाट आउनुभयो नि?
तब उहाँहरूको बुढीबाङबाट आएको 100 रुपियाँ ठिक छ है। 120 रुपियाँ छ भाडाले, 100 रुपियाँ ठिक छ क्या।
कहाँ
डुब्रिङबाट चढेको भन्नुहोस् त।
तपाईँ पाउनुभयो नि? कति रुपियाँ भाडा तिर्नुभयो थाहा पाउनु भएको छ नि? होलेरीदेखिको उता 105 रुपियाँ अनि यता 52 रुपियाँ मात्र जोडेर है। 190 दिनुभएको छ। 190 त्यसै 105 र बढी भएन अझ।
मलाई कति 5, 6, 7 रुपियाँ, 5 रुपियाँ।
190 रुपियाँ दिनुभयो है। हजुर हजुर। तपाईँ कति रुपियाँ दिनुभयो दुईजनाको भाडा?
380।
380 हो। 380 माइनस तपाईँको 52 माइनस 52 माइनस 100।
बाबु के अप्ठ्यारो त परेन?
66 रुपियाँ फिर्ता पाउनुहुन्छ है।
परेको छ कि नै?
है?
परेको छैन? ल ठिक छ।
सर उहाँलाई त हेर्ने भनिदिनुहोस् त उहाँलाई।
मैले काखमा हालेको छु नि।
हजुर दुईजना भाडा तिर्नु भएको रहेछ होइन, काटेर चाहिँ 66 रुपियाँ पाउनुहुन्छ। हजुर 60 रुपियाँ 65 रुपियाँ दिनुहोस्, केही फरक परेन कि भाडा 1-2 रुपियाँ तल माथि हुन्छ होइन, मिल्दैन है। तपाईँहरू पाउनुभयो? कति रुपियाँ दिनु? कहाँ जानुहुने तपाईँ? 100 रुपियाँ दिनुभयो?
तपाईँ कहाँदेखि भन्नुहोस् त?
बुढीबाङ ठिक छ।
माथिल्लो बुढीबाङ।
माथिल्लो बुढीबाङबाट।
कति? 90।
माथिल्लो
त्यहाँबाट 52 रुपियाँ होइन, 52 रुपियाँ त होलेरी डुब्रिङबाट हामी
भयो होइन, बुढीबाङबाट कति बढ्यो? 89 को भएको छ नि।
कति किलोमिटर फरक छ अघि भन्नुभयो नि हाम्रो अध्यक्षले।
9 किलो भएको छ यहाँ।
9 किलोमिटर।
गाविसबाट 55 हुन थाल्यो, अब 2 रुपियाँ यता।
81 रुपियाँ हुन्छ, 81 रुपियाँ।
72 रुपियाँ, 20 रुपियाँ पाउनुहुन्छ सर। 30 रुपियाँ। सर,
55 रुपियाँ।
सर उहाँको 9 किलोमिटर रहेछ होइन, 25 रुपियाँ दिनुहोस् है। है तपाईँहरू पाउनुभयो?
15 रुपियाँ मलाई दिनुहोस्।
हो, कति कहाँबाट आउनु भयो?
तपाईँसँग 10 छ।
तपाईँहरू कति रुपियाँ तिर्नु? सर चाहिँ ठिक हो तपाईँहरूले पाउनुभयो?
लाउनुहोस् के
बाबु।
अलिक उठाइदिनुहोस् दिदी। पाउनुभयो नि तपाईँहरूले नि? तपाईँहरूले पाउनुभयो?
मैले भाडा दिएको छैन, अब दिन्छु सर।
हो ल, थाहा पाउनु भयो नि दिने त कति होइन?
हाम्रो वाबाङको गरौँ न त सर।
वाबाङको ल ठिक छ, आउँदैछौँ हामी। तपाईँहरू पाउनुभयो फिर्ता?
हामीले त भाडा दिएको छैन।
तपाईँले पाउनुभयो?
भाडा नदिए।
ठिक छ है। तपाईँहरू कहाँ दिनु भयो? कति रुपियाँ दिनु भाडा? दिएको छैन। ल यहाँबाटको दिनुहोस् है। कति रुपियाँ भाडा थाहा पाउनु भएको छ नि? 20 रुपियाँ। हो ल ठिक छ, 20 रुपियाँ दिनुहोस् है। ल तपाईँहरूले पाउनुभयो?
घरै जाने मैले दिएको छैन भाडा।
हो थाहा पाउनुभयो कति रुपियाँ दिने भन्ने कुरा?
मेरो 155 हुन्छ।
155 हुन्छ?
घरै सामानलाई।
हो ल ठिक छ। 155मा तपाईँको 2 रुपियाँ प्लस त्यो हुन्छ, 160 दिँदा पनि केही फरक पर्दैन है, 3 रुपियाँ घाटा लाग्छ। तपाईँहरू पाउनुभयो? भयो नि। तपाईँ पाउनुभयो?
मैले पाइसकेँ।
हजुर, तपाईँहरू पाउनुभयो नि? ल
अघि 150 हामीले तिरेको होइन?
कति रुपियाँ भनिदिनु भयो सरहरूले?
सरहरूले चाहिँ 112 रुपियाँ हुन्छ।
112 रुपियाँ?
116।
116?
हजुर।
116 कति दिनुभयो तपाईँले?
हामीले 150 दियौँ।
पर्खनुहोस् है। 116 रुपियाँ भाडा होइन, 150 दिनुभयो नि?
हजुर।
ल 30 रुपियाँ, 35 रुपियाँ।
35 रुपियाँ।
35 रुपियाँ है।
35।